एभ्रिवान, आज म अनिवार्य नेपालीबाट चुली उपन्यासको चाहिँ 2079मा आएको टियुको क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ आएको छ, चुली उपन्यासमा हिमाल आरोहणका सङ्घर्ष र प्राप्तिलाई जीवनका उकाली र ओह्रालीसँग जोडेर हेरिएको छ। यस भनाइका सम्बन्धमा आफ्नो दृष्टिकोण व्यक्त गर्नुहोस् भनेको छ। अथवा चुली उपन्यासमा प्रस्तुत हिमाल आरोहण सङ्घर्षपूर्ण र साहसिक कार्य हो भन्ने धारणाप्रति आफ्नो प्रतिक्रियात्मक टिप्पणी लेख्नुहोस् भनेर टियुको 2079मा चाहिँ यस्तो प्रकारको क्वेसन आएको छ। अब उत्तर हेरौँ है त। चुली उपन्यासका लेखक साहित्यकार सरू भक्त हुन्। आधुनिक नेपाली साहित्यमा वर्तमानमा विशेष चर्चा कमाएका केही साहित्यकारहरूमा सरू भक्त अग्रपङ्क्तिमा आउँछन्। उनका तरुनी खेती, पागल बस्ती लगायतका उपन्यासहरू विशेष चर्चित छन्। कविता, कथा, नाटक र एकाङ्कीमा समेत कलम चलाएका सरू भक्त चुली उपन्यास लघु आकारको यात्रा उपन्यास हो। पर्वतारोहणमा प्रसिद्ध भइकन पनि नेपालमा पर्वतारोहण सम्बन्धी साहित्यहरू कमै छन्। यस उपन्यासलाई त्यस अभावको पूर्ति गर्ने उपन्यास मान्न सकिन्छ। यसमा हिमाल आरोहणका विवरणहरू र हिमाल आरोहीका मनमा उठ्ने मानसिक भावहरूलाई कलात्मक तरिकाले प्रस्तुत गरिएको छ। चुली उपन्यासमा हिमाल आरोहणका सङ्घर्ष र प्राप्तिलाई जीवनका उकाली र ओह्रालीसँग जोडेर हेरिएको छ। उपन्यासको मुख्य कथ्य हिमाल आरोहण भए पनि त्यसलाई जीवनका वास्तविक सफलता असफलतासँग जोड्नु लेखकको उद्देश्य देखिन्छ। हिमाल आरोहणमा गएको मानिस चुचुरोमा पुग्न चाहन्छ। त्यहाँ पुगेपछि ओर्लनु पर्छ भन्ने थाहा हुँदाहुँदै पनि ऊ चढ्न चाहन्छ। आरोहणका क्रममा अनेकौं कठिनाइहरूसँग जुझ्नुपर्ने हुन्छ। सहजै हिमाल चढ्न सकिने भएको भए सबै जान्थे होला। वास्तविक जीवनको चुचुरोमा पुग्न पनि सङ्घर्ष अनिवार्य छ। जीवन जिउन सजिलो छैन। महत्त्वाकांक्षाहरूले भरिएको मानव जीवनमा जटिलताहरू थुप्रै आउँछन्, उतार चढावहरू देखिन्छन्। सफलता प्राप्तिका निम्ति जीवनका उकालीहरूमा प्रयत्नका पाइलाहरू निरन्तर अघि बढाउनु पर्ने हुन्छ। चुली उपन्यासको पात्र पनि जीवनलाई हिमालसँग दाजेर हेर्छ। ऊ एक्लै हिमाल चढ्न खोज्छ, किनभने जीवनमा पनि मान्छे प्रायः एक्लै हुन्छ। एक्लै सङ्घर्ष गर्नुपर्ने जीवनमा आउने जटिलताहरूसँग डराउनु र तर्सिनु हुँदैन भन्ने मान्यता लेखकको देखिन्छ। जीवनका चुलीहरूमा पुग्न सङ्घर्ष गर्नु परे जस्तै हिमालका चुलीहरू भेट्न पनि प्रयत्न आवश्यक छन्। जीवनमा उकाली ओह्रालीहरू आउँछन्, किनभने हिमाल जस्तै जीवन पनि मिलेको छैन, अप्ठ्याराहरूले भरिएको छ। तिनै अप्ठ्याराहरूको सामना गर्नु नै वास्तविक जीवन हो। सङ्घर्षलाई स्वीकार्नु र त्यसलाई आत्मसात गर्नु, अप्ठ्याराहरूसँग मुकाबिला गरेर अघि बढ्नु जीवनको सार्थकता हो। त्यसैले लेखकले उपन्यासका माध्यमबाट अभिव्यक्त गर्न खोजेको विचारसँग सहमत हुने पर्याप्त कारणहरू रहेका छन्। यहाँ चाहिँ यसरी आफ्नो प्रतिक्रियात्मक टिप्पणीहरू चाहिँ, आफ्नो धारणाहरू चाहिँ लेख भनेको छ क्वेसनमा। हजुरहरूले बुझिसक्नुभयो होला। र हजुरहरूलाई अनिवार्य नेपाली 2079को ओल्ड क्वेसन पेपर चाहिएको छ भने यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ है त।